ल सुरु गरेँ है मैले। ल हामी रेडियसबाट सुरु गर्दैछौँ है त आज। रेडियसमा पनि पहिला कुरा गरौँ आयोनिक रेडियस। ल आयोनिक रेडियसमा पहिला हामी कुरा गर्दैछौँ रेडियस अफ केटायन। ल केटायन भनेको पोजिटिभ चार्ज भएको आयन्सहरू है त। जस्तो एउटा म न्युट्रल एटम लिन्छु है त, ए भन्ने एउटा न्युट्रल एटम छ। ए भन्ने एउटा न्युट्रल एटमबाट एउटा इलेक्ट्रोन लस गरिदियो भने, रिमुभ गरिदियो भने यो यसले के बनाउँछ भन्नु त? यसलाई भन्छ मोनोभ्यालेन्ट केटायन है। अर्को पनि इलेक्ट्रोन लस गरिदियो भने, रिमुभ गरिदियो भने यसले बनाउँछ डाइभ्यालेन्ट केटायन है त। अर्को पनि इलेक्ट्रोन रिमुभ गरिदियो भने ट्राइभ्यालेन्ट केटायन एन्ड सो अन है त। यसको मिनिङ के भयो भने कुनै एउटा न्युट्रल एटमबाट इलेक्ट्रोन्सहरूलाई सक्सेसिभली रिमुभ गर्दै गयो भने है त केटायन्सहरूको पोजिटिभ चार्ज के हुँदो रहेछ भन्दाखेरि बढ्दो रहेछ हो। यहाँनिर केटायन्सहरूको पोजिटिभ चार्ज के हुँदैछ भन्दाखेरि इन्क्रिज हुँदैछ है। पोजिटिभ चार्ज इन्क्रिज भयो। अब क्वेसन चाहिँ के आयो भने केटायन्सहरूको पोजिटिभ चार्ज इन्क्रिज हुँदा तिनीहरूको रेडियस चाहिँ के हुन्छ त? रेडियस के हो?
घट्छ।
डिक्रिज हुन्छ, इन्क्रिज हुन्छ, कन्स्ट्यान्ट हुन्छ, के हुन्छ? यति हो कुरो है। त यसको लजिकल अब यो साइन्टिफिक एन्सर थ्योरीमा चाहिँ चाहिन्छ होइन। भ्यालेन्स सेलमा इलेक्ट्रोन घटाउँदै गयो भने भ्यालेन्स सेलमा इलेक्ट्रोन घट्दै जान्छ, नम्बर अफ न्युक्लियर चार्ज चाहिँ सेम हुन्छ होइन। त्यस्तो भयो भने भ्यालेन्स सेलमा इफेक्टिभ न्युक्लियर चार्ज इन्क्रिज हुन्छ, देयरफोर रेडियस डिक्रिज हुन्छ। यस्तो चाहिँ अब थ्योरी इक्जामहरूको लागि चाहियो होइन। सब्जेक्टिभको लागि त हामीलाई फ्याक्ट चाहियो है त। कि कुनै एउटा न्युट्रल एटम छ, तिनीहरूले त्यो न्युट्रल एटमले केटायन्सहरू बनाउँदैछ, मोनोभ्यालेन्ट, डाइभ्यालेन्ट, ट्राइभ्यालेन्ट अरू केटायन्सहरू बनाउँदैछ भने रेडियस के हुने? त्यस्तो एकदम सिम्पल लजिक बुझ्ने हो हामीले। त्यो कुनै एउटा एटम छ होइन, त्यो एटमको भ्यालेन्स सेलबाट हामीले इलेक्ट्रोन रिमुभ गर्दैछौँ नि त्यहाँनिर है त। 1 इलेक्ट्रोन लस भयो, 2 इलेक्ट्रोन लस भयो, 3 इलेक्ट्रोन लस भयो, 4 इलेक्ट्रोन लस भयो। अब न्युक्लियर चार्ज त सेम भइरहेको छ नि यहाँनिर हो। त्यो नम्बर अफ इलेक्ट्रोन चाहिँ घट्दै जाने, नम्बर अफ प्रोटोन्स चाहिँ न्युक्लियसमा सेम हुने। त्यो भयो भने भ्यालेन्स सेलमा न्युक्लियर एट्र्याक्सन त बढ्छ, न्युक्लियर एट्र्याक्सन बढ्दै गयो भने रेडियस के हुन्छ? घट्दै जान्छ। सिम्पल लजिक हो। त्योभन्दा पनि सिम्पल यसो कसरी बुझौँ भन्दा कुनै एउटा मान्छे छ होइन, कुनै एउटा मान्छे छ, उसको वेट मानव 50 केजी भयो हो। उसले के गर्दैछ भने आफ्नो वेट है त, आफ्नो वेट के गर्दैछ भन्दाखेरि लस गर्दैछ, वेट लस गर्दैछ। त्यो वेटले लस गर्नु भनेको मोटाउनु हो कि दुब्लाउनु हो? वेट लस गर्नु भने त दुब्लाउनु होला नि। त्यस्तै गरेर कुनै एउटा एटमले इलेक्ट्रोन लस गर्यो, एउटा लस गर्यो, दुईटा लस गर्यो, तिनटा लस गर्यो भनेपछि त सिम्पल मिनिङ हो। त्यो कुनै पनि एउटा एटमले इलेक्ट्रोन लस गर्दै गयो भने है त त्यो पनि दुब्लाउँदै जान्छ। अब 1 किलो लस गर्यो, 2 किलो लस गर्यो, 3 किलो लस गर्यो, 4 किलो लस गर्यो, त्यसै कमन सेन्सले बुझ्ने कुराहरू है। त्यो कुनै एउटा एटमले आफ्नो इलेक्ट्रोन्सहरूलाई लस गर्दै गयो भने पोजिटिभ चार्ज इन्क्रिज हुन्छ, पोजिटिभ चार्ज इन्क्रिज भयो भने रेडियस डिक्रिज हुन्छ है। जस्तो एउटा इक्जाम्पल लिएँ मैले, जस्तो कि रेडियस है त, रेडियस जस्तो कि आइरन भयो है त, आइरन प्लस भयो, आइरन 2 प्लस भयो है, आइरन 3 प्लस भयो, सेम माथिकै कुरा भयो। सिम्पली कसरी बुझ्ने भन्दाखेरि monovalent, divalent, trivalent and so on है त। त्यो के हुन्छ भने एउटा इलेक्ट्रोन लस गर्यो, दुईटा इलेक्ट्रोन लस गर्यो, तिनवटा इलेक्ट्रोन लस गर्यो। हामीले सिम्पली कसरी बुझ्ने भन्दाखेरि यो 1 किलो दुब्लायो, यो 2 किलो दुब्लायो, यो 3 किलो दुब्लायो भने जस्तो हो क्या है त। त्यसको मतलब पोजिटिभ चार्ज इन्क्रिज हुँदै गयो भने हैन, पोजिटिभ चार्ज इन्क्रिज भयो भने त्यसको रेडियस के हुन्छ? डिक्रिज हुँदै जान्छ है यो अर्डरमा। ल अब एनायन्सहरूको केसमा के होला त कुरा? एनायन्सहरूमा के होला?
जति धेरै चार्ज हुन्छ।
उल्टो उल्टो भनेर बुझ्नु न, सिद्धो के कुरा। के कुरा एकदम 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 कस्तो भन्दाखेरि लेम्यान ल्याङ्ग्वेज भन्छ नि, त्यो केटायनमा जे हुन्छ एनायनमा ठ्याक्कै उल्टो हुन्छ। केटायन एनायन भनेको त ठ्याक्कै उल्टो हो। चाहिँ केटायनमा जे हुँदैछ एनायनमा त्यसको ठ्याक्कै हामी उल्टो कुरा गर्छौँ है त। Number 2, radius of anion, radius of anion है त। जस्तो एउटा न्युट्रल एटम लिन्छु मैले अघि यही केटायन जस्तै है त, एउटा न्युट्रल एटम लिन्छु। अब एनायन बनाउने भनेको यसले यसमा इलेक्ट्रोन हामीले एड गर्ने हो, एउटा इलेक्ट्रोन एड गर्यो, ए माइनस बन्यो मोनोभ्यालेन्ट एनायन, फेरि अर्को पनि इलेक्ट्रोन एड गर्यो हो, यो भन्छ डाइभ्यालेन्ट एनायन, फेरि अर्को पनि इलेक्ट्रोन एड गर्यो होइन र ट्राइभ्यालेन्ट एनायन। त्यसको मतलब हामी के गर्दैछौँ भने कुनै एउटा न्युट्रल एटममा इलेक्ट्रोन्सहरूलाई सक्सेसिभली एड गर्दैछौँ होइन। सिम्पली हामीले कसरी बुझ्ने, एउटा इलेक्ट्रोन खायो, दुईटा इलेक्ट्रोन खायो, तिनवटा इलेक्ट्रोन खायो, यसरी बुझ्ने त हो नि होइन। यसरी चार्ज बढ्दै गयो। एनायन्सहरूको केसमा के हुन्छ भने एउटा न्युट्रल एटममा हामीले इलेक्ट्रोन्स एड गर्दै गयौँ भने नेगेटिभ चार्ज इन्क्रिज हुन्छ हो, नेगेटिभ चार्ज इन्क्रिज हुन्छ। अब नेगेटिभ चार्ज इन्क्रिज भयो भने अब केटायनको ठ्याक्कै उल्टो, अब यो मोटाउँदै जान्छ क्या भयो है त। 1 किलो खायो, 2 किलो खायो, 3 किलो खायो भने चाहिँ त हो नि, जति धेरै खायो त्यति धेरै मोटायो भने जस्तो हो। रेडियस यिनीहरूको के हुँदै जान्छ? इन्क्रिज है त। त्यसको मिनिङ के भयो भने कुनै पनि एउटा एटममा तिमीले इलेक्ट्रोन थप्दै जाऊ, एउटा इलेक्ट्रोन थप्यो, दुईटा इलेक्ट्रोन थप्यो, तिनवटा इलेक्ट्रोन थप्यो, चारवटा इलेक्ट्रोन थप्यो, इलेक्ट्रोन थप्दै गयो भने कमन सेन्सले बुझ्ने कुरा हो नि त, दुब्लाउने त होइन होला, पक्कै मोटाउँछ होला है। त्यसको रेडियस इन्क्रिज हुन्छ एनायन्सहरूको। जस्तो नाइट्रोजन भयो है त, नाइट्रोजन माइनस भयो, नाइट्रोजन 2 माइनस भयो, नाइट्रोजन 3 माइनस भयो। हामीले अघि जस्तै केटायनमा जस्तै यसमा पनि कसरी बुझ्ने भन्दाखेरि यसले एउटा इलेक्ट्रोन खायो होइन र, दुईवटा इलेक्ट्रोन खायो, तिनवटा इलेक्ट्रोन खायो, सिम्पल कमन सेन्सले बुझ्ने कुरा हो नि त्यो है त। जति धेरै इलेक्ट्रोन खायो उति धेरै मोटायो भनेर बुझ्ने हो। त्यसको मतलब यिनीहरूको रेडियस के हुन्छ भन्दाखेरि इन्क्रिज हुँदै जान्छ है। ल त्यसो भए कन्क्लुजन के आयो भने है त, यसमा हामीले कन्क्लुजन के विथड्र गर्न सक्छौँ भने केटायन्सहरूको पोजिटिभ चार्ज है त, केटायन्सहरूको पोजिटिभ चार्ज यदि इन्क्रिज भयो भने हैन, केटायन्सहरूको पोजिटिभ चार्ज इन्क्रिज भयो भने तिनीहरूको रेडियस के हुँदो रहेछ त? डिक्रिज हुँदो रहेछ हैन। त्यसै गरी एनायन्सहरूको नेगेटिभ चार्ज है त, एनायन्सहरूको नेगेटिभ चार्ज यदि इन्क्रिज भयो भने तिनीहरूको रेडियस के हुँदो रहेछ त? इन्क्रिज हुँदो रहेछ हो। ल भनेपछि पोजिटिभ चार्जको मिनिङ के त? कुनै पनि आयन्समा पोजिटिभ चार्ज हुनुको मतलबै के भन्दाखेरि लस अफ इलेक्ट्रोन हो हैन र, लस अफ इलेक्ट्रोन हो। इलेक्ट्रोन लस गर्यो भने दुब्लाउँदै जान्छ। नेगेटिभ चार्जको मतलब भनेको त गेन अफ इलेक्ट्रोन हो हैन र, गेन अफ इलेक्ट्रोन हो। इलेक्ट्रोन गेन गर्दैछ, इलेक्ट्रोन गेन गर्यो भने मोटाउँदै जान्छ, एउटा गेन गर्यो, दुईटा गेन गर्यो, तिनवटा गेन गर्यो, चारवटा गेन गर्यो। लस अफ इलेक्ट्रोन भनेको दुब्लाउनु हो, गेन अफ इलेक्ट्रोन भनेको मोटाउनु है। जसरी बुझे पनि भयो कुरालाई। ल यति कुरा भयो। पोजिटिभ चार्जले रेडियस डिक्रिज गराउँदो रहेछ, नेगेटिभ चार्जले रेडियस इन्क्रिज गराउँदो रहेछ है त। त्यो केटायन बेस्ड एनायन बेस्ड हामीले कुरा गऱ्यौँ। अब यो एकदम सजिलो कन्सेप्ट हो होइन। अब जस्तो तिमीलाई आइरनकै कुरा फर इक्जाम्पल एबिसिडी भनेर चारवटा अप्सन दियो, which one has largest size, which one has smallest size होइन, अथवा which is correct order of radius, cation दिन सक्छ, एनायन दिन सक्छ है त। त्यो ठुलो कुन, सानो कुन, करेक्ट अर्डर कुन भनेर सोध्यो भने दुईवटा कुरा ध्यान दिनु पर्यो। के ध्यान दिनु पर्यो? केटायन्सहरू सोधेको छ भने पोजिटिभ चार्ज हेर्ने, पोजिटिभ चार्ज इन्क्रिज हुँदा रेडियस डिक्रिज हुन्छ। एनायन्सहरू दिएको छ भने नेगेटिभ चार्ज हेर्ने, नेगेटिभ चार्ज इन्क्रिज हुँदा रेडियस इन्क्रिज हुन्छ, ठिक छ। ल अब केटायन एनायन भन्दा पनि है त सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने अब यहाँ नम्बर 3 मा गएमा यो चाहिँ साह्रै इम्पोर्टेन्ट हो। अब जनरली अब्जेक्टिभमा हामीले यो इम्पोर्टेन्ट त्यो इम्पोर्टेन्ट भन्दैनौँ, किनकि सबै इम्पोर्टेन्ट हुन्छ है, सबै इम्पोर्टेन्ट हुन्छ होइन। अब यो मोर इम्पोर्टेन्ट यो लेस इम्पोर्टेन्ट हुन्छ, तर जनरली रेडियसहरू सोद्धाखेरि चाहिँ आइसो इलेक्ट्रोनिक स्पेसिसहरूको चाहिँ प्रायः सोध्ने गर्छ क्या। म यहाँ कुरा गर्दैछु radius of isoelectronic species. अब नामबाटै थाहा हुन्छ होइन, त्यो नामबाटै के थाहा हुन्छ भन्दाखेरि आइसो भन्यो, आइसोको मतलब भयो सेम होइन र, इलेक्ट्रोनिक भन्यो, इलेक्ट्रोनिकको मतलब इलेक्ट्रोन, स्पेसिस पनि भन्दैछ। स्पेसिस यहाँनिर के हुन्छ भने आइसो इलेक्ट्रोनिक स्पेसिस भन्ने है त। स्पेसिस भनेको यहाँनिर कुनै एटम हुनसक्छ, कुनै एनायन हुनसक्छ, कुनै केटायन हुनसक्छ। आइसो इलेक्ट्रोनिक स्पेसिस भनेको कुनै एटम्स होला है त, अथवा आयोन्स होला है त। आयन्समा केटायन पनि हुनसक्छ, एनायन पनि हुनसक्छ है त। एटम अथवा आयन्स है त, तिनीहरूसँग नम्बर अफ इलेक्ट्रोन सेम हुनु पर्यो। Atoms or ions having same number of electron, same number of electrons, but different चाहिँ के हुन्छ ल भन्नु त। यही क्वेसन सोध्यो, isoelectronic species have same number of electrons but they have different what?
Atomic number.
Proton. Number of proton.
Atomic नम्बरै भन्ने गर्छ हैन। एटोमिक नम्बर भन्ने पनि भयो। एटोमिक नम्बरको अर्को नाम के हो? पढिसकेको छ नि, न्युक्लियर चार्ज है। न्युक्लियर चार्ज भनेको एटोमिक नम्बर हो, एटोमिक नम्बर भने न्युक्लियर चार्ज। ल, त्यसो भए कुनै पनि एटम्सहरू अथवा आयोन्सहरू है आइसो इलेक्ट्रोनिक हुनलाई के हुनुपर्ने रहेछ भने नम्बर अफ इलेक्ट्रोन्स है, नम्बर अफ इलेक्ट्रोन्स चाहिँ सेम हुनु पर्यो, तर त्यसको एटोमिक नम्बर जुन छ हैन, एटोमिक नम्बर चाहिँ के हुनु पर्यो त डिफरेन्ट हुनु पर्यो है। त्यति भयो भने त्यस्तो एटम्सहरूलाई आयोन्सहरूलाई हामी आइसो इलेक्ट्रोनिक स्पेसिस भन्ने गर्छौँ। अब यसमा दुई किसिमको क्वेसन सोध्छ हेर। त्यो पहिलो कि जस्तो कि फर इक्जाम्पल मैले क्याल्सियम 2+ लिएँ है त। त्यो क्वेसन के सोध्छ भने which one is isoelectronic with calcium 2+, अथवा एबिसिडी चार्ट अप्सन दियो, which one is isoelectronic species है त। त्यो भयो। आइसो इलेक्ट्रोनिक हो कि होइन थाहा पाउनलाई सिम्पली के गर्ने हो भने हामी नम्बर अफ इलेक्ट्रोन्स काउन्ट गर्छौँ। अब जस्तो कि for example aluminium 3+ isoelectronic हो कि होइन त क्याल्सियमको?
होइन।
होइन।
होइन हो, यही थाहा पाउनु पर्छ। किन होइन भन्दाखेरि यसमा इलेक्ट्रोन्स कतिवटा छ? 18 इलेक्ट्रोन्स। अल्मुनियम 3+ मा कतिवटा इलेक्ट्रोन?
10।
10वटा।
10।
This is not isoelectronic species होइन र। त्यसै गरेर फर इक्जाम्पल सोडियम प्लस भयो भने हो कि होइन?
10 इलेक्ट्रोन।
होइन।
यो पनि होइन होइन र। त्यस्तै गरेर फर इक्जाम्पल पोटासियम प्लस भयो भने
हो।
हो, कुन हो कुन होइन भन्ने थाहा पाउनु पर्ने। यहाँ पनि 18 इलेक्ट्रोन्स हुने भयो। यस्तो क्वेसन एउटा क्वेसन भयो है त। त्यो तिमीले इक्जाम्पलहरू दिन्छ, कुन आइसोइलेक्ट्रोनिक हो कुन आइसोइलेक्ट्रोनिक होइन भनेर तिमीले भन्नु पर्यो है। अब त्यस्तै गरेर फर इक्जाम्पल मोलिकुलर फर्ममा पनि दिन सक्छ। त्यसै फर इक्जाम्पल NO nitric oxide ल माइनस फर्ममा छ है। अब तिमीलाई यहाँनिर दियो फर इक्जाम्पल कि O2 isoelectronic species हो कि होइन त मोलिकुलर फर्म। यहाँ पनि तिमीले काउन्ट गर्ने त्यही हो, यहाँ पनि तिमीले काउन्ट गर्ने भनेको टोटल इलेक्ट्रोन्स नै हो। यसमा टोटल इलेक्ट्रोन कतिवटा?
16।
7वटा। 7वटा नाइट्रोजनको, 8वटा अक्सिजनको, एउटा नेगेटिभ चार्ज छ, कति हुने भयो? 16।
16।
यहाँ 16 छ कि छैन त O2?
छ।
यो आइसोइलेक्ट्रोनिक भयो होइन र, यो आइसोइलेक्ट्रोनिक भयो। अब यहीँनिर फर इक्जाम्पल जस्तो कि यहाँनिर कुनै पनि दिन सक्छ, CO दिन सक्छ, फर इक्जाम्पल CO2 दिन सक्छ, यस्तै कुनै पनि। यो पनि होइन, यो पनि होइन, त्यो कुन हो कुन होइन, त्यो यो आयोनिक फर्ममा पनि हुनसक्छ, एटोमिक फर्ममा पनि हुनसक्छ, मोलिकुलर फर्ममा पनि हुनसक्छ है त। त्यो कुन आइसोइलेक्ट्रोनिक हो कुन आइसोइलेक्ट्रोनिक होइन त्यो थाहा पाउने मेन तरिका भनेको टोटल इलेक्ट्रोन काउन्ट गर्ने है त। एटम होस्, आयन होस्, मोलिकुल होस्, मोलिकुलर आयन होस्, जेसुकै होस् है त। आइसोइलेक्ट्रोनिक छुट्याउने एउटा क्वेसन हुने भयो है त। अब यहाँ रेडियसकै कुरा गरौँ हामी चाहिँ, यहाँ हामी कुरा गर्दैछौँ। अब इक्जाम्पल दिउँ है त। जस्तो म इक्जाम्पल लिउँ यहाँनिर पहिला म स्पेसिज लेख्छु है त। For example oxygen 2 minus, chlorine minus, neon, sodium plus, magnesium plus plus, यति लिएँ मैले है। त्यो पहिला यसको एटोमिक नम्बर लिन्छु है त। त्यो हो नि। ल एटोमिक नम्बर ल्याउँ पहिला। जेड एटोमिक नम्बर अक्सिजनको 8 हुने भयो, फ्लोरिनको 9 हुने भयो, नियोनको 10 हुने भयो, सोडियमको 11 हुने भयो, म्याग्नेसियमको 12 हुने भयो। They have different, अब एलिमेन्टै डिफरेन्ट हो भने त एटोमिक नम्बर पनि डिफरेन्ट हुनुपर्छ है त। त्यो पहिलो क्राइटेरिया के भयो? म्याच। अनि अब नम्बर अफ इलेक्ट्रोन्स काउन्ट गरेर त कति छ? Number of electrons oxygen 2 माइनसमा कतिवटा इलेक्ट्रोन? 8वटा छँदैछ, दुईटा एक्स्ट्रा 10 भयो है त।
10।
9 छँदैछ, एउटा एक्स्ट्रा भयो 10 भयो। यहाँ छैन एक्स्ट्रा, केही छैन। 11वटा छँदै थियो, एउटा लस गर्यो, 12 थियो, 2 लस गर्यो, 10। यसको मतलब के भयो भने अक्सिजन 2 माइनसदेखि लिएर म्याग्नेसियम 2 प्लससम्म they have same number of electrons, that's why all species are isoelectronic है त। त्यो अक्सिजन 2 माइनसदेखि म्याग्नेसियम प्लस प्लससम्म they are isoelectronic species. So isoelectronic स्पेसिसमा के हुन्छ भन्दाखेरि नम्बर अफ इलेक्ट्रोन्स है त सेम हुन्छ अरे, constant same. So number of electron same भयो, तर यिनीहरूको एटोमिक नम्बर क्या है त, atomic number that is Z. Atomic number तिनीहरूको त इन्क्रिज भइराखेको छ हैन, 8 9 10 11 12 इन्क्रिज हुँदैछ भने रेडियस के होला? रेडियस के होला?
डिक्रिज हुन्छ सर।
डिक्रिज।
डिक्रिज हुन्छ। किन डिक्रिज हुन्छ?
सर बढी इफेक्टिभ न्युक्लियर चार्ज लाग्छ थोरै इलेक्ट्रोन भएर।
थोरै कसरी इलेक्ट्रोन भयो? इलेक्ट्रोन त सबैमा 10 छ नि।
मतलब सर के भन्छ, न्युक्लियर चार्ज बढी भयो त्यसमा हैन, अनि इलेक्ट्रोन त त्यतिकै छ सबैमा।
हो त्यही त भने इलेक्ट्रोन त बढी घटेको कुरै भएन नि। त्यो सबैमा नम्बर अफ इलेक्ट्रोन्स कति छ भन्दाखेरि सेम हैन र? नम्बर अफ इलेक्ट्रोन त सबैमा 10 हो टोटल इलेक्ट्रोन्स। त्यो के फरक छ भने अक्सिजन हुँदाखेरि nuclear charge 8 for example, fluorine हुँदाखेरि फ्लोरिन माइनसमा न्युक्लियर चार्ज 9 भयो, नियोन हुँदाखेरि न्युक्लियर चार्ज 10 भयो हैन, सोडियममा 11 छ, म्याग्नेसियममा 12 बढिरहेछ। यसको मतलब आइसो इलेक्ट्रोनिक स्पेसिसहरूमा है त चाहिँ के हुँदो रहेछ भन्दा न्युक्लियर चार्ज हैन, न्युक्लियर चार्ज भन, नम्बर अफ प्रोटोन्स भन, जे भन, यो त इन्क्रिज हुँदैछ। यसको मिनिङ के भयो भने अक्सिजनको केसमा 10वटा इलेक्ट्रोनलाई 8वटा प्रोटोनले तान्दैछ। मोबाइल ल चाहिँ अक्सिजनमा 8वटा प्रोटोनलाई ले 10वटा इलेक्ट्रोनलाई तान्यो, त्यही 10वटा इलेक्ट्रोनलाई फ्लोरिनको केसमा 9 प्रोटोनले तान्दैछ, त्यही 10वटा इलेक्ट्रोनलाई नियोन 10वटाले तान्दैछ हो, सोडियम भयो भने 11वटाले तान्छ, म्याग्नेसियम भयो भने 12वटाले तान्छ, यसरी बढ्दै गएको छ। सिम्पली हामीले के बुझ्नु पर्यो भने सबैमा नम्बर अफ इलेक्ट्रोन सेम, तर त्यो इलेक्ट्रोनलाई अट्र्याक्ट गर्ने न्युक्लियर चार्ज त इन्क्रिजिङ अर्डरमा छ हो। त्यो सिम्पल लजिक के हो भने 8वटाले तान्नु र 9वटाले तान्नु एउटै कुरो हो
होइन।
होइन नि। 8वटाले भन्दा 9वटाले बढी तान्छ, 9वटाले भन्दा 10वटाले बढी तान्छ, 10वटाले भन्दा 11वटाले, 12वटाले झन् बढी तान्छ। त्यसको मतलब भ्यालेन्स सेलमा यहाँनिर है, त्यो भ्यालेन्स सेलमा न्युक्लियर अट्र्याक्सन, मैले न्युक्लियर अट्र्याक्सन लेखेँ यहाँनिर, त्यो भ्यालेन्स सेलमा न्युक्लियर अट्र्याक्सन के हुँदैछ भन्नु त, के हुँदैछ? इन्क्रिज हुँदैछ हैन र? 8वटाले भन्दा 9वटाले बढी तान्यो, 10वटाले झन् बढी तान्यो, 11वटाले झन् बढी तान्यो। त्यसको मतलब अट्र्याक्सन त बढिरहेछ भ्यालेन्स सेलमा। त्यो भ्यालेन्स सेलमा न्युक्लियर अट्र्याक्सन बढ्दै गयो भने त्यसको रेडियस के होला त?
घट्दै जाला।
डिक्रिज हुन्छ। सिम्पल लजिक हो। जहिले पनि रेडियसको कुरा त इफेक्टिभ न्युक्लियर चार्ज, इफेक्टिभ न्युक्लियर चार्जै हो यो। तर इफेक्टिभ न्युक्लियर चार्जको कुरामा किन धेरै गर्दिनँ भने इफेक्टिभ न्युक्लियर चार्ज इन्क्रिज भन्यो भने क्यालकुलेसन गर्नुपर्छ, डिक्रिज भन्यो भने क्यालकुलेसन गर्नु पर्यो, कन्सट्यान्ट भन्दा पनि क्यालकुलेसन गर्नु। किन इफेक्टिभ न्युक्लियर चार्ज मैले हिजै कुरा गरेँ कि क्यालकुलेटेड भ्यालुबाट आउँछ कि कुरा। सो तिमीले इन्क्रिज भन्नु पर्यो, डिक्रिज भन्नु पर्यो, कन्सट्यान्ट भन्नु पर्यो भने त्यो क्यालकुलेसन गरेपछि बल्ल देखिने कुरा हो क्या त्यो, है त। यत्तिकै भन्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ क्या त्यो। त्यो कुरै नगरौँ हामी, इफेक्टिभ चार्ज भन्दा पनि सिम्पल लजिक युज गरौँ कि न्युक्लियर चार्ज इन्क्रिज भयो, नम्बर अफ इलेक्ट्रोन सेम छ, 4वटाले तान्यो, 9वटाले तान्यो, 10वटाले तान्यो, 11 12, तर नम्बर अफ इलेक्ट्रोन त टोटल इलेक्ट्रोन त सेम छ सबैमा, इलेक्ट्रोन चाहिँ same, number of nuclear charge proton बढ्दैछ भने ब्यालेन्समा के हुन्छ भने एट्र्याक्सन बढ्दै जान्छ, न्युक्लियर एट्र्याक्सन, एट्र्याक्सन बढ्दै गयो भने रेडियस घट्दै जान्छ। ल त्यसो मैले एक लाइन यहाँ के थपिदिएँ भन्दाखेरि यहाँनिर ल यहाँ एटोमिक नम्बर इन्क्रिज हुनु भनेको नि एक्चुअली न्युक्लियर एट्र्याक्सन इन्क्रिज हुनु हो क्या। Nuclear attraction on valence shell है इन्क्रिज हुँदै जान्छ है त। Nuclear attraction on valence shell increase भयो भने देयरफोर है, देयरफोर रेडियस डिक्रिज हुँदै जान्छ, डिक्रिज। ल त्यसो यो त लजिक भयो किन डिक्रिज भन्ने कुरा। अब अब्जेक्टिभली हामीले कुरा गर्दाखेरि रिलेसन चाहियो। रिलेसन के चाहियो भने आइसो इलेक्ट्रोनिक स्पेसिसहरूको रेडियसलाई कम्पेयर कसरी गर्ने। आइसो इलेक्ट्रोनिक स्पेसिसको रेडियसलाई कम्पेयर गर्ने सिम्पली के हो भने एटोमिक नम्बर इन्क्रिज हुँदा रेडियस के हुँदो रहेछ भन्दाखेरि डिक्रिज हुन्छ। यति रिलेसन हामीले लिने हो है। सो तिमीलाई कुनै 4-5वटा जतिवटा आइसोलेट स्पेसिस दिए पनि तिमीले सिम्पली के बुझ्नु पर्यो भने आइसो इलेक्ट्रोनिक स्पेसिसहरूको रेडियस यदि कम्पेयर गर्नु छ भने धेरै कुरा हेर्नु परेन, मात्रै के हेर्नु पर्यो भने रेडियस अफ है त, radius of isoelectronic species. Isoelectronic स्पेसिसहरूको radius compare गर्नु पर्यो भने सिम्पली तिमीले हेर्ने त्यसको के हो त एटोमिक नम्बर, बस यति हो है त। त्यसको इन्भर्स भयो नि त, एटोमिक नम्बर इन्क्रिज हुँदा रेडियस डिक्रिज हुँदैछ, इन्भर्सली प्रोपोर्सनल। त्यसो भए तिमीले सिम्पली के हेर्नु पर्ने भयो, एटोमिक नम्बर हेर। एटोमिक नम्बर यदि इन्क्रिज हुँदैछ भने तिनीहरूको रेडियस के हुन्छ, डिक्रिज हुन्छ। तर यो कन्सेप्ट तिमीले अरू ठाउँमा युज गर्न पाउँदैनौ। एटोमिक नम्बरसँग रेडियसको कम्पेरिजन जुन हामी गर्छौँ त्यो आइसो इलेक्ट्रोनिकमा मात्रै गर्न पाइन्छ, अरू ठाउँमा गर्न पाइँदैन हो। त्यसो यो रिलेसन भयो। आइसो इलेक्ट्रोनिक स्पेसिसहरूमा रेडियसलाई कम्पेयर गर्ने भनेको तिनीहरूको एटोमिक नम्बरबाट हो। त्यसो फेरि अब माथि आयो एकचोटि यहाँनिर त्यो अक्सिजन 2- देखि लिएर म्याग्नेसियम प्लस प्लससम्म है त, तिनीहरूको रेडियसलाई अब हामी कम्पेयर गरौँ। सो रेडियस कम्पेयर गर्दाखेरि रेडियस है त, अक्सिजन 2- को रेडियस, फ्लोरिन माइनसको रेडियस हैन, नियोन भयो, त्यसपछि सोडियम प्लस भयो, त्यसपछि यिनीहरू म्याग्नेसियम प्लस प्लस भयो। तिनीहरू कुन ठुलो कुन सानो त्यो भन्छ कसले भन्दाखेरि एटोमिक नम्बरले। एटोमिक नम्बर तिमीले थाहा पाउनु पर्यो। यसको एटोमिक नम्बर मैले अघि लेखेको थिएँ 8 भयो, यसको भनेको 9 भयो, यसको 10 भयो, यसको 11 भयो, यसको 12 भयो। एटोमिक नम्बर त इन्क्रिजिङ अर्डरमा छ। एटोमिक नम्बर इन्क्रिजिङ अर्डरमा छ भने रेडियस कुन अर्डरमा जानु पर्यो? डिक्रिजिङ अर्डरमा जानु पर्यो, उल्टो इन्भर्स हो। ल त्यसो भए यहाँनिर अक्सिजन 2- सबैभन्दा लार्जेस्ट भयो, म्याग्नेसियम प्लस प्लस सबैभन्दा के भयो, स्मलेस्ट। जहिले पनि एटोमिक नम्बर हेर्ने है त। अरू अरू केही बुकहरूमा अब त्यो रेसियो निकालेको छ होइन, जेड बाई ई रेसियो के के रेसियोहरू छ, त्यो झन्झट गर्नै परेन है। सिम्पली आइसो इलेक्ट्रोनिक हो भने के गर्नु पर्यो, एटोमिक नम्बर हेर्ने, एटोमिक नम्बरसँग इन्भर्स है त। जति हाई एटोमिक नम्बर भयो त्यति सानो हुन्छ, जति लो एटोमिक नम्बर भयो त्यति ठुलो हुन्छ है। ल हजुर
Excuse me sir. सर यसमा चाहिँ आइसोइलेक्ट्रोनिक मात्रै सोध्छ नि, अरू त्यो के भन्छ कुनैको बढी कुनैको कम इलेक्ट्रोनवाला त सोध्दैन होला होइन?
भन न जस्तो
जसरी सर ओ माइनस गरेर र फ्लोरिन माइनस त्यस्तो त सोध्नै मिल्दैन, कुनको कसको बढी रेडियस कसको कम।
कम्पेरिजन गर्नलाई कुनै एउटा फ्याक्टरमा हुनु पर्यो है त। जस्तो कि सबै मोनो मोनो भ्यालेन्ट छ मानौँ एकछिनको लागि है त, A monovalent, B monovalent, 3 mono, C monovalent, D monovalent छ भने त त्यसको तरिका त छ नि त, left to right top to बटममा जाने कि, त्यो चाहिँ गुरुमन्त्र युज गर्नु ल होइन। सेम चार्ज हुनु पर्यो, डिफ्रेन्ट एलिमेन्ट सेम चार्ज छ भने त कन्सट्यान्ट भयो नि त, त्यति बेला चाहिँ हामीले left to right top to बटमवाला use गर्छौँ। त अहिलेसम्म चाहिँ हामीले कुरा गरेको तिनवटा कुरा छ, कुनै न कुनै प्रिन्सिपलमा जथाभावी कुनै कहाँको कुनै कहाँको कुनै कहाँको कुनै कुन चार्ज कुनै कुन चार्ज त्यो ऱ्यान्डमली हुँदैन क्या, कुनै न कुनै लजिकमा बेस्ड हुन्छ। अहिलेसम्म हामीले तिनवटा कुरा पढ्यौँ, cation based, anion based, isoelectronic based है त। कुनै न कुनै लजिकमा बेस्ड क्वेसन छ, कुनै लजिकै नभएको त कम्पेयर गर्नलाई पनि त कुनै न कुनै लजिक त चाहियो नि होइन र। अहिलेसम्म तिनवटा कुरा गऱ्यौँ हामीले, केटायन, एनायन, आइसोइलेक्ट्रोनिक। ल सो यति तिनवटा कुरा भयो। अब जाउँ हामी आइसो इलेक्ट्रोनिक्समा भएपछि अब न्युट्रल एलिमेन्ट्स, त्यो न्युट्रल एलिमेन्ट्सहरूको रेडियस चाहिँ कसरी कम्पेयर गर्ने? केटायनको कुरा आयो, एनायनको कुरा पनि आयो होइन, आइसो इलेक्ट्रोनिकको पनि आयो। तब न्युट्रल एलिमेन्ट्सहरूको रेडियस कम्पेयर गर्नु पर्यो भने कसरी गर्ने त्यो कुरा गर्ने है त। सो म अब जस्तो तिमीलाई दिने त त्यही हो नि त, चारवटा अप्सन हुने भयो, which one is smallest, which one is largest होइन, अथवा which is correct order, सोध्ने क्वेसन तिनीहरू नै हो। जे सोधे पनि तिमीले गिभन एटम्सहरूको, आयन्सहरूको होइन, एलिमेन्ट्सहरूको रेडियस कम्पेयर गर्न जान्नु पर्यो। त्यसलाई अब मैले यसरी यसरी लेख्छु है त। यो करेक्ट अर्डरमा प्रायः सोध्ने चाहिँ यही नै हो। अब करेक्ट अर्डर थाहा भयो भने त ठुलो सानो त आफै थाहा हुन्छ। करेक्ट अर्डर अफ रेडियसको कुरा गरेँ, करेक्ट अर्डर अफ रेडियस जस्तो एकछिन पख है त, त्योभन्दा अगाडि नि सानो कुरा लेखौँ, त्यसपछि म यहाँ आउँछु। पहिला एकछिनलाई काटिदिएँ मैले है। ल एउटा यो पिरियडिक ट्रेन्ड हुन त गुरुमन्त्रमा पढिसकेको छ, त्यही पनि रिभिजन गरेँ मैले। Periodic trend of atomic radius, अब लेख्ने बेलामा एटोमिक लेखे पनि आयनिक लेखे पनि कुरा एउटै हो क्या है। एटोमिक रेडियस, आयनिक रेडियस, रेडियसको नाम जेसुकै होस्, van der Waals, covalent, metallic, ionic, crystal, नामसँग फरक पर्यो, एटोमिक होस् अथवा आयनिक होस्, रेडियस। त्यो पिरियडिक ट्रेन्डको मतलब के भयो भने कि atomic radius left to right के हुन्छ, टप टु बटम के हुन्छ। लेफ्ट टु राइट हामीले के भनेको थियौँ?
डिक्रिज हुन्छ,
Decreases.
Top to bottom के भन्यौँ?
इन्क्रिजेस।
हो, यति कन्सेप्टलाई युज गरेर हामीले दुईटा कुरा पत्ता लगाएको थियौँ। चाहिँ के पत्ता लगाएको थियौँ भन्दाखेरि कि पिरियडिक टेबलमा सबैभन्दा लार्जेस्ट एटोमिक साइज कसको भनेको थियौँ?
सिजियमको।
Largest atomic size in periodic table है। त्यो भनेको चाहिँ अल्काली मेटल्स हो, अल्काली मेटल्स है। अनि अल्काली मेटल्स कसलाई भन्यौँ हामीले? सिजियमलाई। फ्रान्सियमलाई किन भनेनौँ?
रेडियो एक्टिभ भएर।
रेडियो एक्टिभ, अनस्टेबल भएर है। त्यसो भए स्मलेस्ट कसलाई?
हिलियमलाई।
Smallest atomic size in periodic table भन्दाखेरि नोबल ग्यासेसहरू आयो, नोबल ग्यासेस। अनि नोबल ग्यासेसमा पनि कुन भन्यो भने चाहिँ हिलियम है त। लार्जेस्ट स्मलेस्ट थाहा भयो नि त, अल्काली मेटलमा सिजियम, स्मलेस्टमा नोबल ग्यासमा हिलियम। ल म अघिको कुरा अब कन्टिन्यू गर्दैछु। अब यति भइसकेपछि अब मेन फोकस चाहिँ अब मेरो न्युट्रल एलिमेन्ट्सहरूमा हो। Correct order of radius. यसमा तिमीलाई ठुलो कुन सानो कुन होइन, लार्जेस्ट स्मलेस्ट करेक्ट अर्डर जे जे सोधे पनि त्यो पहिला त हामीले कम्पेयर गर्न जान्नु पर्यो नि त, कम्पेयर कसरी गर्ने है त। पहिला एउटा म दिउँ यहाँनिर, जस्तो for example manganese 2+, manganese 3+, manganese 5+। ल पहिला यसरी एरेन्ज गर्नु पर्यो। ल भने यसमा सबभन्दा पहिला तिमीले पत्ता लगाउनु पर्यो कि सबभन्दा स्मलेस्ट कुन, स्मलेस्टबाट जाउँ चाहिँ के होला ल भन। एरेन्ज सबभन्दा स्मलेस्ट भन त पहिला।
Mn plus 5.
हो, हामीले भर्खर पढ्यो कि पोजिटिभ चार्ज इन्क्रिज भयो भने रेडियस डिक्रिज हुन्छ। MN 5+ सबभन्दा सानो, त्यसपछि
Mn 3 plus.
MN 3+, त्यसपछि
2 plus, Mn 2 plus.
2+, र सबभन्दा ठुलो को रहेछ?
Mn.
Neutral atom है त। केटायन्सहरू जहिले पनि सानो हुने भयो, त्यो पोजिटिभ चार्ज इन्क्रिज भयो भने रेडियस डिक्रिज हुन्छ भनेको थियो। त्यति कन्सेप्ट हामीले यहाँ युज गर्यौँ है त।
त्यसै गरेर मानव नम्बर 2 छ है। नम्बर 2 एनायन्सहरू लियौँ, जस्तो कि अक्सिजन भयो, अक्सिजन 2- भयो, सल्फर भयो, सल्फर 2- भयो है। अब यसमा कम्पेयर कसरी गर्ने त? पहिला यसो गरौँ, अक्सिजन र सल्फर है, ठुलो कुन सानो? अक्सिजन र सल्फर, यतिमा पहिला कम्पेयर गरौँ।
सल्फर ठुलो सर,
Oxygen
Sulfur.
ठुलो ठुलो
सल्फर ठुलो,
oxygen
sulphur ठुलो कसरी थाहा हुन्छ?
त्यो लेफ्ट टु राइट जाँदामा त्यो अक्सिजन ठुलो हुन्छ नि, फेरि टप टु बटममा सल्फर आइरहेछ।
हो, कसरी थाहा हुन्छ भने अब यहाँबाट न्युट्रल एलिमेन्ट पनि जान्छु एकछिनमा। यो दुईटा कुनै एलिमेन्टहरूलाई को कम्पेयर गर्नु पर्यो, रेडियसलाई कम्पेयर गर्नु पर्यो भने तिनीहरूको रिलेटिभ पोजिसन हामीलाई थाहा हुनुपर्छ। त्यो पिरियडिक टेबलमा अक्सिजन, त्यसैको तल के हुन्छ त? सल्फर हो। अक्सिजनको तल सल्फर छ भनेपछि टप टु बटम त रेडियस के भन्छौँ हामीले? इन्क्रिज। त्यो top to bottom radius increase भनेपछि अक्सिजन सानो हुने भयो, सल्फर ठुलो हुने भयो हो। सल्फर ठुलो, अक्सिजन सानो है, यति त भयो। अक्सिजन सानो, सल्फर ठुलो। अब अक्सिजन र अक्सिजन 2 माइनसमा कुन ठुलो कुन सानो ल भन्नु?
oxygen 2- ठुलो।
Oxygen
2 minus,
2 Minus हो, त्यो 2 माइनस ठुलो।
2 minus.
अनि सल्फर र सल्फर 2 माइनसमा
sulphur 2 minus,
बस
Sulfur.
Sulphur 2।
हैन भयो। सल्फर भन्दा सल्फर 2 माइनस ठुलो, अक्सिजन भन्दा अक्सिजन 2 माइनस ठुलो, करेक्ट अर्डरमा गयो। ल, त्यो एनायन बेस्ड भयो है त। एनायन पनि लिए, न्युट्रल एटम पनि लिए, दुईटालाई यसरी कम्पेयर गर्न मिल्छ क्या यो। ल, तब 3 नम्बरमा जाउँ। सल्फर 2 माइनस लिएँ हैन, सल्फर 2 माइनस, त्यसपछि पोटासियम प्लस, क्लोरिन माइनस, अनि लिउँ के लिउँ भन्दाखेरि क्याल्सियम 2 प्लस लिएँ। अब यसलाई करेक्ट अर्डरमा एरेन्ज गरौँ है त। कोही इन्क्रिजिङ होला, कोही डिक्रिजिङ होला, मैले कुनै लिइरहेको छु। के हुन्छ ल यहाँ चाहिँ कसरी गर्ने है त? डिफ्रेन्ट एलिमेन्ट डिफ्रेन्ट चार्ज हो। डिफ्रेन्ट एलिमेन्ट डिफ्रेन्ट चार्ज भयो भने बुझ्नु पर्यो के भने यिनीहरू आइसो इलेक्ट्रोनिक हुनुपर्छ। आइसो हो कि होइन त्यो थाहा पाउनलाई त हामीले यसको नम्बर अफ इलेक्ट्रोन काउन्ट गर्नुपर्ने भयो। इलेक्ट्रोन काउन्ट गरौँ। सल्फर 2 माइनसमा कतिवटा इलेक्ट्रोन? 18। पोटासियम प्लसमा पनि 18, क्लोरिन माइनसमा पनि 18, क्याल्सियम 2 प्लसमा पनि 18 है। यसको मतलब they are iso electronic, सबै आइसो इलेक्ट्रोनिक हो। अब आइसो इलेक्ट्रोनिकहरूको रेडियस कम्पेयर गर्ने भनेको चाहिँ केबाट हो त? केबाट कम्पेयर गर्ने भन्यौँ हामीले?
Z.
Atomic number.
Atomic नम्बरबाट। Iso electronic species आयो भने पहिला एटोमिक नम्बर लेख है, 19, यो 17, यो 20 हो। ल, त्यसो यसमा सबैभन्दा स्मलेस्ट एटोमिक साइज कसको होला त
Calcium 2+।
Calcium 2 plus.
भन्नाले अनि त्योभन्दा पनि कसको भन्दाखेरि 20 है त। यो सबभन्दा सानो हो 20। 20 पछि कसको पालो आयो?
90 पोटासियम,
19 को होइन र?
19,
19 पछि कसको पालो आयो?
20।
17.
17 को। 17 पछि कसको पालो आयो? फेरि 16 है त। 16, 17, 19, 20 यसरी यसरी लेख्ने। पहिला एटोमिक नम्बर अनुसार एरेन्ज गर्ने है त, ठ्याक्कै थाहा हुन्छ। हामी जहिले पनि एटोमिक नम्बर अनुसार एरेन्ज गर्छौँ। 20 सबभन्दा हाइएस्ट एटोमिक नम्बर, सबभन्दा स्मलेस्ट हुन्छ यो। ल, त्यो भयो क्याल्सियम 2 प्लस, 19 भनेको पोटासियम प्लस, 17 भनेको क्लोरिन माइनस, 16 भनेको सल्फर 2। आइसोइलेक्ट्रोनिक पनि भयो। तिनवटा मैले गरेँ, cation based, anion based, isoelectronic based. बल्ल म आइपुगेँ अब यहाँनिर न्युट्रल। न्युट्रलको चाहिँ रेडियस कम्पेयर कसरी गर्ने है? कि जस्तो लिथियम छ, बेरिलियम छ होइन, अल्मुनियम भयो, सिलिकन भयो, र मानौ यहाँनिर छ ल क्याल्सियम है त। न्युट्रल, सबै neutral, lithium, beryllium, aluminium, silicon, calcium. Neutral एलिमेन्ट्सहरू आयो भने के गर्ने है त? यसलाई हामी एरेन्ज कसरी गर्छौँ है? के तरिका हो त यसको?
यसलाई म यसलाई एरेन्ज गर्दाखेरि चाहिँ मान यसलाई मैले यसरी एरेन्ज गर्न खोजेँ इन्क्रिजिङ अर्डर है त। सबभन्दा सानो कुन, त्योभन्दा ठुलो, त्योभन्दा ठुलो, सबभन्दा ठुलो एरेन्ज गर्नु पर्यो। त्यसको तरिका के हो भने नि, यस्तो न्युट्रल एलिमेन्ट्सहरू आयो भने तिमीलाई के थाहा हुनुपर्छ, यिनीहरूको रिलेटिभ पोजिसन। डाइरेक्ट तिमीहरूलाई एरेन्ज गर्न अहिले गाह्रो होला होइन है त। डाइरेक्ट भनेको कुन कहाँनिर छ ठ्याक्कै अहिले अलिकति अप्ठ्यारो पर्यो, अहिले सजिलो बनाऊ। अहिले हामी प्र्याक्टिस गर्ने फेजमा छौँ। अहिले चाहिँ के गर्छु भने सजिलोको लागि म एउटा फ्रेम बनाउँछु है त। त्यो फ्रेम भनेको सेकेन्ड पिरियड र थर्ड पिरियडका एलिमेन्ट्सहरू है त। जस्तो फर इक्जाम्पल सेकेन्ड पिरियडका एलिमेन्टहरू है त, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon. यहाँनिर तल छ अर्गन, यो भनेको क्लोरिन, सल्फर, फस्फोरस होइन, silicon, aluminium, magnesium, sodium, potassium, calcium. बस यति हो हामीलाई चाहिने। तिमीलाई सोध्ने क्वेसन भनेको क्याल्सियमसम्म हो है। स्क्यान्डियमदेखि जिङ्कसम्म प्रब्लम छ, के प्रब्लम हो त्यो म एकछिनमा कुरा गरौँ ल। तिनीहरूको रेडियस हामी कम्पेयर गर्दैनौँ, त्यो किन कम्पेयर गर्दैनौँ त्यो एउटा क्वेसन छ, त्यो क्वेसनमा आए त्यसलाई डिस्कस गरौँ ल। अब यो फ्रेम बनाएँ मैले second period, third period, fourth पिरियडमा potassium र क्याल्सियमसम्म मात्रै, त्योभन्दा अगाडि बढ्नु परेन। यति हो के तिमीलाई चाहिने। त्यसरी अहिले हामी चाहिँ प्र्याक्टिस गर्दैछौँ, त्यसरी फ्रेम बनाउँछौँ है त। पछि पछि तिमीले यसरी प्र्याक्टिस गर्दै गयो भने एलिमेन्टै कन्ठ हुन्छ, त्यो कुन एलिमेन्ट कहाँ छ यतिकै भन्न सक्छ। अहिले चाहिँ मैले फ्रेम बनाएर गर्दैछु है त। त्यो मैले लेखेँ क्याल्सियमसम्म। अब मैले यसको पिरियडिक ट्रेन्ड यहाँनिर लेख्दैछु। त्यो पिरियडिक ट्रेन्ड भनेको लेफ्ट टु राइट हामीले डिक्रिज भन्यो, त्यो डिक्रिजिङ अर्डरमा लाँदैछु, फ्रेम बनाउँदैछु अहिले। त्यो फ्रेम बनाएर गऱ्यो भने सजिलो हुन्छ। त्यसले यसरी नै गर्ने, पछि पछि तिमीहरूलाई सजिलो हुन्छ। त्यसपछि हामीले यस्तो फ्रेम बनाउनै पर्दैन, डाइरेक्ट हामी बिना फ्रेम नै है त कुन एलिमेन्ट कहाँ छ थाहा भइहाल्छ। अनि पछि पछि चाहिँ डाइरेक्ट एरेन्ज गर्नु ल। अहिले चाहिँ मैले फ्रेम बनाएर गरेँ, एरेन्ज गरेँ लेफ्ट टु राइट डिक्रिजिङ अर्डरमा, अनि टप टु बटम भनेको त इन्क्रिज हुन्छ, हामी सबैलाई थाहा छ। ल यति फ्रेम बन्यो। फ्रेम बनिसकेपछि क्वेसनमा जुन जुन एलिमेन्ट छ त्यसलाई हामी के गर्छौँ भन्दाखेरि अन्डरलाइन गर्दैछौँ है त। अन्डरलाइन गर्यो भने सजिलो हुन्छ। ल कुन कुन छ भन्दाखेरि लिथियम, बेरिलियम, खै देख्दैन ल लिथियम, बेरिलियम, अर्को छ अल्मुनियम, सिलिकन, अन्डरलाइन गर्दैछु है त। त्यसपछि चाहिँ क्याल्सियम। ल यो पाँचवटा एलिमेन्ट के थाहा भयो भने लिथियम बेरिलियम भन्दा अल्मुनियम र सिलिकन ठुलो, टप टु बटम त इन्क्रिज हुन्छ, अनि अल्मुनियम र सिलिकन भन्दा क्याल्सियम झनै ठुलो हो। त्यो top to bottom radius increase, ठिक छ, यो थाहा भयो। अनि त्यसपछि लिथियम र बेरिलियममा कुन ठुलो कुन सानो त्यो त त्यहाँ साइनले देखाउँदैछ, लिथियम ठुलो हो, बेरिलियम सानो हो, अल्मुनियम ठुलो हो, सिलिकन सानो। ल त्यो top to bottom left to right हामीलाई थाहा भयो। अब यो पाँचवटामा सबभन्दा सानो कुन होला ल भने, यो पाँचवटामा सबभन्दा सानो
लिथियम,
हो। यस्तै यस्तै मिस्टेक हुन्छ हेर, यस्तै यस्तै मिस्टेक हुन्छ। लिथियम र बेरिलियममा कुन सानो हेर न पहिला, लिथियम
बेरिलियम।
Beryllium.
Beryllium,
यहाँ त साइनै दिएको छ नि, यो साइन हेर त, यो साइन हेर त, यो साइन, लिथियम ठुलो बेरिलियम सानो होइन र?
हो।
हतार तिमीलाई यो के हुन्छ भने नि, यो नजानेर बिग्रिने होइन कि हतार हतारमा त्यो हामी केयरलेसले गर्दाखेरि बिग्रिने हो है। सो तिमीहरूले यो भनेको चाहिँ हेबिचुअलबाटै यसलाई सपार्ने हो, ठिक छ। हेबिचुअल हुनु पर्यो, देख्ने बित्तिकै ठुलो यो सानो थाहा होस् है त। त्यो कहिलेकाहीँ के हुन्छ भने थाहा हुँदा हुँदै अब्जेक्टिभमा नि प्रायः जसो एउटा बिग्रिने कारण भनेको चाहिँ थाहा हुन्छ, प्र्याक्टिसको अभावमा त्यो तिमीले बिगारिदिन्छौ है। सबभन्दा सानो बेरिलियम, बेरिलियम त्यसपछि लिथियम है। सेकेन्ड पिरियड सिद्धियो, तल झरौँ। एउटा पिरियड सिद्धिएपछि बल्ल तल झर्ने है, यतिकै नगर्ने। यो भयो। त्यसपछि म थर्ड पिरियडमा आएँ, अल्मुनियम र सिलिकन। अब हामीले यहाँ चाहिएको छ सानो हेर, दुईटामा कुन सानो भन त, अल्मुनियम र सिलिकनमा
silicon, silicon,
silicon सानो हो, अल्मुनियम ठुलो हो, सबभन्दा ठुलो
सिलिकन।
calcium,
calcium. बस एरेन्ज भयो। लार्जेस्ट पनि थाहा भयो, स्मलेस्ट पनि थाहा भयो, करेक्ट अर्डर पनि थाहा भयो। त्यो यसरी नै फ्रेम बनाएर अन्डरलाइन गर्दै गर्ने हो है। त्यसले हामी अहिले सिक्ने फेजमा छौँ नि त, त्यो डाइरेक्ट नगरेको पछि कसरी डाइरेक्ट गर्ने हो त्यो म पछि भन्नु होला फेरि है। ल त्यसपछि एउटा अर्को इक्जाम्पल लिउँ।
सर।
हजुर,
सर, त्यो 2 नम्बरमा होइन, के अरे, अक्सिजनसँग जति नेगेटिभ चार्ज आए पनि त्यो सल्फरभन्दा ठुलो हुन सक्दैन।
जति पनि त हुँदैन नि त, जति भने अक्टेट भन्दा माथि जान्छ अरे इलेक्ट्रोन।
अँ।
अनि 2- भन्दा माथि त इलेक्ट्रोन जाँदै जाँदैन, अनि किन कम्पेयर गर्नु पर्यो? जान्छ
जाँदैन।
अनि अब जुन कुरा एक्जिस्टै गर्दैन, पोसिबलै छैन, त्यसलाई टाउको किन दुखाउने भन्न खोजेको क्या मैले।
अनि सल्फरसँग पोजिटिभ चार्ज आउन मिल्दैन?
सल्फर मिल्दै मिल्दैन, अक्सिजनले पनि पोजिटिभ चार्ज गर्न सक्छ नि होइन। अब त्यो भनेको चाहिँ जबरजस्ती त अब जे गर्नु नि मिल्यो हेर होइन। अब अक्सिजनमा यसको मतलब कस्तो भन्दाखेरि साइन्टिफिकली होइन, भन्नाले थ्योरिटिकली, त्यो थ्योरिटिकली 3- हुँदै हुँदैन त भन्न मिल्दैन नि त। हामीले जबरजस्ती भनेको एकदम हाई इनर्जीमा ड्रास्टिक कन्डिसनमा एभ्रिथिङ is possible. तर नेचुरली के हो भन्ने कुरा मात्रै हो। त्यो नर्मल कन्डिसन हामीले जहिले पनि स्टडीहरू गर्ने गर्छौँ त्यो नर्मल कन्डिसनमा नेचुरल कन्डिसनमा हो। सल्फरमा किन नआउनु पोजिटिभ? अक्सिजनमा पोजिटिभ हुनसक्छ भने होइन, सल्फरमा पोजिटिभ नआउने त कुरै छैन। र पोजिटिभ आयो भने चाहिँ अब पोजिटिभ पनि छ, जस्तो कि फर इक्जाम्पल जस्तो मानौँ न एकछिनको लागि अब ए छ होइन र, यहाँनिर ए प्लस छ, यहाँनिर ए माइनस छ, यस्तो कम्पेयर गर्नु मिल्दैन र? मिलिहाल्छ नि। यसमा ल यसैलाई कम्पेयर गर त ल, सबभन्दा ठुलो कुन, सानो कुन, सबभन्दा ठुलो कुन होला?
ए minus.
A minus.
हो नि, ए माइनस, त्यसपछि
A.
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 त्यसपछि सकिन्छ नि,
A plus.
A plus.
Compare नगर्ने भन्ने त कुरै भएन। एनायन सबभन्दा ठुलो हुन्छ, न्युट्रल त्योभन्दा सानो, सबभन्दा सानो केटायन हुन्छ। थ्योरिटिकल्ली त कम्पेयर गर्न मिल्छ नि होइन र?
हो, अनि सल्फरसँग पोजिटिभ चार्ज आयो भने चाहिँ त्यो अक्सिजन भन्दा ठुलो हुन्छ कि सानो?
हुँदैन, किनभने सेल नै हेर न, कहाँ अक्सिजनमा दुईटा सेल छ, सल्फरमा तीनवटा सेल छ। जति नै यो भनेको भ्यागुता जति उफ्रे पनि कुवाको कुइमा भनेको उखान सुने होला नि तिमीले।
ए सर, बुझ्यो।
त्यो सेलै फरक छ नि। अक्सिजनमा दुईटा सेल छ, सल्फरमा तीनवटा सेल हुन्छ। अनि त सेलै तलमाथि परेपछि त त्यसै पनि अक्सिजनमा जति इलेक्ट्रोन थपे पनि सल्फरभन्दा ठुलो त कसरी हुन सक्छ होइन र? सल्फर जति दुब्लाए पनि होइन र, दाइ जति दुब्लाए पनि भाइ भन्दा त ठुलै हुन्छ नि भने जस्तो हो क्या यो होइन। अक्सिजनमा 2 सेल, सल्फरमा 3 सेल्स, त्यो त जति दुब्लाए पनि जति मोटाए पनि कम्पेरिजन त गर्न मिलिहाल्छ नि। ल ल म एउटा अर्को यसैलाई बेस्ट गरेर एउटा अर्को गरौँ है त। नम्बर 5, जस्तो nitrogen, oxygen, phosphorus, sulphur, chlorine, ल यसलाई एरेन्ज गरौँ। माथि थियो इन्क्रिजिङ, यसलाई डिक्रिजिङ गरौँ। ल ल पहिला अघि जस्तै यसलाई अन्डरलाइन गरौँ होइन, यसलाई मेटिदिन पाए हुन्थ्यो। ल यो यो ल ल अन्डरलाइन गरौँ है त। Nitrogen, oxygen, phosphorus, sulphur, chlorine, यति त हो। यसलाई कम्पेयर गरौँ है त। ल त्यसो अक्सिजन र नाइट्रोजन भन्दा तलकाहरू ठुला भए, त्यसो कुन ठुलो कुन सानो सिम्बलले देखाइहाल्यो। सबभन्दा ठुलो भन त भयो पाँचवटामा,
Phosphorus.
हो सबभन्दा ठुलो यहाँबाट सुरु हुन्छ है त, फस्फोरसबाट, त्यसपछि
Sulphur,
Sulphur.
Sulphur, त्यसपछि
Chlorine.
chlorine,
chlorine हो। एउटा पिरियड सिद्ध्याउने जहिले पनि है त। त्यसपछि अनि ट्रान्सफर हुन्छ। माथि जाउँ, माथि ठुलो चाहियो पहिला, यो त ठुलो साइन हेर्ने जसलाई ठुलो चाहियो, त्यो ठुलो भनेको नाइट्रोजन, अक्सिजन, बस सिधो तरिका यही हो है।
nitrogen.
फ्रेम बनाउने, अन्डरलाइन गर्ने, अन्डरलाइन गरेर एरेन्ज गर्ने। यसलाई तिमीले घरमा के गर, मैले दुईटा गरिदिएँ, एक दुईवटा बुकबाट पनि गर्नु, खुलै दुईटा गर, एउटालाई दुईचोटि गर्ने, एउटालाई फ्रेम हेर्ने इन्क्रिजिङ अर्डर, फ्रेम हेर्ने डिक्रिजिङ अर्डर। त्यो जस्ट हेबिट बनाउने हो क्या यसको, अरू केही होइन। त्यसलाई यहाँ डिक्रिजिङ अर्डर छ, फ्रेम हेर, फ्रेम हेरेर इन्क्रिजिङ पनि गर। जस्ट हेबिट बनायो भने चाहिँ, हेबिचुअल भयो भने कहिले मिस्टेक हुँदैन है त। अहिले हामी यसरी फ्रेम बनाएर गरौँ, पछि डाइरेक्ट कसरी गर्छौँ त्यो पछि हामी कुरा गरौँ है। यो अलिकति 5-7 मिनट 10 मिनट प्र्याक्टिस गरेर हेबिचुअल हुन्छ, हेबिचुअल भएपछि यसै मिल्छ है। ल एउटा म यहाँ क्वेसन लेख्दैछु, जस्तो which of the following set of elements have almost same radius. Pointer घरिघरि हराउँछ के, have almost same radius. अब जस्तो अप्सनमा हाइड्रोजन, हाइड्रोजन प्लस अनि हिलियम है त। नम्बर बी जस्तो कि लिथियम, बेरिलियम अनि त्यसपछि हिलियम प्लस है त। नम्बर सीमा कपर, सिल्भर, गोल्ड। डी नम्बरमा कोबाल्ट, निकेल, कपर। ल चाहिँ मैले तिन तिनवटा एलिमेन्ट्सहरूको आयन्सहरूको सेट बनाएँ है। त्यसमा अब अलमोस्ट सेम एटोमिक रेडियस कसको होला त? एटोमिक रेडियस अथवा आयनिक रेडियस हैन,
D number.
Cobalt Nickel copper.
त्यो कसको? Sulphur छैन, कपर छ।
त्यही डी नम्बर हुन्छ।
डी नम्बर किन नि, कसरी
ल्यान्थनाइड कन्ट्र्याक्सन हुन्छ।
कन्ट्र्याक्सनसम्म पढ्यौ? यसलाई लेन्थेनाइट कन्ट्र्याक्सन भन्दैन है, यसलाई डी ब्लक कन्ट्र्याक्सन भन्छ। लेन्थेनाइट कन्ट्र्याक्सन छुट्टै कुरो हो। ल अब त्यो कन्ट्र्याक्सनतिर नजाउँ, अब त्यो कोर्सभन्दा धेरै त्यो डेभिएट हुन्छ। पढाएको छौ ठिक छ, तर गलत पढ्यौ क्या तिमीले है। त्यो त्यसलाई लेन्थेनाइट कन्ट्र्याक्सन भन्दैन, यसलाई डी ब्लक कन्ट्र्याक्सन भन्छ। ल त्यसलाई छोडिदिएँ मैले। मैले भन्न खोजेको कुरा चाहिँ खासमा यसमा के हो भने कि पिरियडिक टेबलमा है त, जस्तो कि लिथियम भयो, बेरिलियम भयो, बोरोन भयो, carbon, nitrogen, oxygen, fluorine, neon, हामीले के भनेर पढ्यो भन्दाखेरि लेफ्ट टु राइट होइन, लेफ्ट टु राइट मुभ गर्यो भने लेफ्ट टु राइट मुभ गर्दाखेरि रेडियस के हुन्छ भन्दाखेरि डिक्रिज हुन्छ। हामीले पढेको यही हो है त, पढेको त्यही हो, रेडियस डिक्रिज हुन्छ। तर एक्चुअली के हुन्छ भने लिथियमबाट बेरिलियममा मुभ गर्दा जति रेडियस डिक्रिज हुन्छ होइन, फ्लोरिनबाट नियोनमा के त्यति नै डिक्रिज होला भन्दाखेरि हुँदैन है त। डिक्रिज त डिक्रिज, तर डिक्रिज हुने स्पिड हुन्छ नि, यसको स्पिड त्यो भनेको बिस्तारै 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 स्लो डाउन हुँदै जान्छ है। लिथियमबाट बेरिलियम, बेरिलियमबाट बोरोन अलिक स्लो, कार्बनसम्म फेरि झन् स्लो, और नाइट्रोजनसम्म फेरि झन् स्लो। जति जति हामी लेफ्ट टु राइट मुभ गर्दै जान्छौँ यिनीहरूको रेडियस डिक्रिज डिक्रिज हो, तर बिस्तारै बिस्तारै स्लो डाउन हुन्छ है त। अब यसलाई मोटामोटी कुरा गर्दाखेरि चाहिँ कार्बनलाई मिडल एलिमेन्ट मानौँ हामी है त, यसलाई मैले काटिदिएँ है त, यहीँ लेखौँ न नभए। रेडियस यहाँ चाहिँ डिक्रिजै भन्छौँ हामीले, तर यहाँदेखि कार्बनदेखि यतातिर गयो भने रेडियस डिक्रिज यहाँ पनि डिक्रिज हो, तर अलिकति के हुन्छ भन्दाखेरि स्लो डाउन हुन्छ, स्लो डाउन। मैले बिचबाट काटेँ यसलाई। हुन त लिथियम बेरिलियममा सबभन्दा फास्टेस्ट भयो, बेरिलियम बोरोन अलिकति स्लो, बोरोन कार्बन झन् स्लो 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 स्लो, फ्लोरिनदेखि नियोनसम्म आउँदाखेरि सबभन्दा स्लोएस्ट। सो ओभरअल हामी एस ब्लक र पी ब्लकमा के भन्ने गर्छौँ भने कार्बन ग्रुपसम्म चाहिँ अलिक डिक्रिजै हुन्छ, फास्ट डिक्रिज हुन्छ, यसलाई फास्ट नै लेखिदिन्छु म तल, अलिकति फास्ट डिक्रिज हुने भयो, तर कार्बन पछि चाहिँ अलिकति स्लो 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 हुँदै जान्छ है। त्यो चाहिँ सिल्लिङ इफेक्ट, यसको रिजन भन्छ सिल्लिङ इफेक्ट। त्यो सिल्लिङ बढ्दै जान्छ, सिल्लिङ बढ्दै गयो भने सुरुमा लेस सिल्लिङ हुन्छ, पछि पछि भनेको धेरै सिल्लिङ भयो। लिथियमको केसमा एउटा मात्रै इलेक्ट्रोनले सिल्लिङ गर्छ, फ्लोरिनको केसमा त सात सातवटा इलेक्ट्रोनले सिल्ड गर्ने भयो हो। त्यो सिल्लिङ बढ्दै जान्छ, त्यो सिल्लिङले गर्दा त्यसको स्पिड के हुन्छ त घट्दै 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 गयो है। त्यसपछि डी ब्लकमा छ है त। त्यो ट्रान्जिसन मेटल्सहरूमा के हुन्छ भन्दाखेरि ट्रान्जिसन मेटल्सहरूमा चाहिँ जस्तो डी ब्लकमा गएँ है, डी ब्लकहरूमा जस्तो कि फर इक्जाम्पल डी ब्लकमा है त स्क्यान्डियम छ, स्क्यान्डियम पछि टाइटेनियम छ, टाइटेनियम पछि भ्यानेडियम गर्दै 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 हामी आइपुग्छौँ जिङ्कसम्म है त। यहाँ पनि रेडियस भनेको नि रेडियस यहाँ पनि डिक्रिज, यहाँ पनि डिक्रिज है, तर यहाँनिर झनै स्लो हुन्छ है त, भेरी स्लो।
Very slow. र यति स्लो हुन्छ कि यिनीहरूको रेडियसलाई हामी के भन्न सक्छौँ भन्दाखेरि एप्रोक्सिमेटली है त, एप्रोक्सिमेटली सेम। अब डाटाकै कुरा गर्ने हो भने स्क्यान्डियमको डाटा हामीले हेऱ्यौँ भने 1.25 एङ्स्ट्रम हुन्छ, उल्टो भयो, 1.44 एङ्स्ट्रम हुन्छ। र जिङ्कको हामीले हेऱ्यौँ भने चाहिँ 1.25 हुन्छ हो। स्क्यान्डियम थियो 1.44, जिङ्क भयो 1.25। चाहिँ फर्स्टदेखि लास्टको डिफरेन्स कति भयो त? 1.44बाट हामीले 1.24 घटाइदियो भने है त 0.19 हुन गयो। 10वटामा 0.19ले घट्छ। त्यसो एप्रोक्सिमेटली एउटामा कतिले घट्ने भयो, एउटाबाट अर्कोमा गयो भने 10ले डिभाइड गरिदिउँ, 0.0 होइन 0.019 होइन र। अब 0.019 भनेको 0.02 नै मानौँ है त, 0.02। 0.02 एङ्स्ट्रमले घट्नु पनि घट्नु हो र यो यस्तो पनि घटाइ घटाइ हुन्छ। जस्तो कि लिथियमबाट बेरिलियममा गयो भने 0.35ले घट्छ अरे, 0.35 एङ्स्ट्रमले घट्छ। एउटाबाट अर्कोमा जाँदा 0.35ले घट्ने होइन। अब यहाँ 10वटाको भनेको 0.19 मात्रै छ, त्यहाँ 10वटामा जति घट्यो त्योभन्दा बढी त्यहाँ एउटैमा घटिराखेको छ। त्यही भएर फास्ट भनेको हामीले। त्यो ट्रान्जिसन मेटल्सहरूमा के हुन्छ भने रेडियस डिक्रिज हुन्छ तर भेरी भेरी स्लो हुन्छ, त्यो भएर हामीले एप्रोक्सिमेटली सेम भन्यौँ। हो, यसको रिजन चाहिँ डी ब्लक कन्ट्र्याक्सन है, डी ब्लक कन्ट्र्याक्सन भन्ने गर्छ। सो डी ब्लक कन्ट्र्याक्सनले गर्दाखेरि अब त्यो चाहिँ मैले कुरा गरेँ नि, what is d block contraction, त्यो अब हाम्रो कोर्सभन्दा धेरै टाढाको कुरा हो त्यो। ल, यो भयो यिनीहरूको रेडियस एप्रोक्सिमेटली हामीले के भन्यौँ सेम। अब त्यस्तै गरेर लेन्थेनाइड एक्टिनाइड्सतिर हामीले गयौँ भने नि, लेन्थेनाइड एक्टिनाइड्समा त यो झनै के हुन्छ भन्दाखेरि योभन्दा पनि बढी सिम्पल कुनै पनि लिन मिल्यो। त्यो लेन्थेनाइड एक्टिनाइडमा जस्तै कि फर इक्जाम्पल सेरियमदेखि लिएर है त, सेरियमदेखि लिएर लुटेटियमसम्म जाऊ अथवा थोरियमदेखि लिएर लोरेन्सियमसम्म जाऊ, यहाँनिर के हुन्छ भन्दाखेरि एफ ब्लक एलिमेन्टको कुरा गरेको है त। एफ ब्लक एलिमेन्ट्सहरूमा पनि रेडियस घट्न त घट्ने नै हो यहाँ पनि, तर यहाँनिर मैले माथि नै भेरी स्लो गरिसकेँ, यहाँनिर चाहिँ भेरी भेरी स्लो गरिदिएँ, भेरी भेरी स्लो है त, छुट्याएको मात्रै हो, झनै स्लो हुन्छ यहाँनिर। अब यति स्लो हुन्छ नि रेडियसलाई माथि एप्रोक्सिमेटली लेखेँ, तल मैले अलमोस्ट लेख्छु है त, अलमोस्ट सेम हुन्छ यो है। यसको रिजन भनेको चाहिँ लेन्थेनाइडमा लेन्थेनाइड कन्ट्र्याक्सन हुन्छ, एक्टिनाइडमा एक्टिनाइड कन्ट्र्याक्सन भन्ने गर्छ है त। ल एनिवे यो भयो भेरी भेरी। यसको मतलब अब लेन्थेनाइड एक्टिनाइडहरू त हामीलाई थाहै छैन, त्यही भएर तिनीहरू सोध्ने त कुरै भएन। लेन्थेनाइड एक्टिनाइडको एलिमेन्ट तिमीलाई दिँदै दिँदैन, कुरै सिद्धियो। त एउटा कुरा त सोध्न मिल्यो नि कि which of the following block of element have almost same radius भन्यो भने कसलाई भन्छ त? एसपिडिएफ।
F.
कुन ब्लकमा radius?
F F.
F ब्लकमा। अब एफ छैन भने कहाँ टिक लाउनु पर्यो?
डी।
D.
गलत।
डीमा लाउनु पर्यो। अब डीमा चाहिँ स्क्यान्डियमदेखि जिङ्कसम्म त एलिमेन्टै दिन सक्छ, त्यसको मतलब स्क्यान्डियमदेखि जिङ्कसम्म है यिनीहरूको रेडियस अलमोस्ट सेम हुन्छ। अब यसमा पनि अब भित्र गएर हेऱ्यो भने यसलाई पनि वान बाई वान हेऱ्यो भने क्रोमियमसम्म चाहिँ रेडियस के हुन्छ, अलिकति फास्ट डिक्रिज हुन्छ होइन। क्रोमियमदेखि कपरसम्म चाहिँ अलमोस्ट सेम भन्छ, कपरदेखि जिङ्कमा गयो भने स्लाइटली इन्क्रिज हुन्छ। भित्र पनि तिन थरीको छ क्या, क्रोमियमसम्म डिक्रिज, क्रोमियमदेखि कपरसम्म सेम होइन, कपरबाट जिङ्कमा अलिकति स्लाइटली इन्क्रिज, तर ओभरअल अलमोस्ट सेम। किनकि मैले डाटा नै देखाइदिएँ, डाटाले नै भनिरहेको छ कि 1.44देखि लिएर 1.25 0.19ले टोटल डिफरेन्स त्यति हो भनेपछि खासै इन्क्रिज हुँदैन, डिक्रिज हुँदैन। स्क्यान्डियमबाट टाइटेनियम अलिकति, टाइटेनियमबाट भ्यानेडियम अलिकति, भ्यानेडियमबाट क्रोमियम अलिकति अलिकति अलिकति, जसलाई हामी एप्रोक्सिमेटली के भन्ने गर्छौँ सेम। यसको मिनिङ के भयो भने डी ब्लक एलिमेन्ट्सहरूको रेडियस कम्प्यारेबल नहुने रहेछ। त्यो लगभग लगभग सबै भनेको सेम सेम सेम, जुम्ल्या दाजुभाइ जस्तो हो, त्यो कम्प्यारेबल हुँदैन। त्यसो ट्रान्जिसन मेटलहरूको रेडियस हामीले कम्पेयर गर्नु पर्दैन है। हो ल, त्यही भएर अघि मैले यो फ्रेम बनाउँदाखेरि भनेको थिएँ नि, हो यो त्यो चाहिँदैन क्या हामीले। त्यसको लागि हामीले स्क्यान्डियमदेखि लिएर जिङ्कसम्मको कुरै गर्दैनौँ। त्यो किन कुरा गर्दैनौँ भने यिनीहरूको रेडियस कम्प्यारेबलै हुँदैन। यिनीहरूको रेडियसलाई हामीले अलमोस्ट के भनेको छ भन्दाखेरि सेम भनेको छ है। तर क्याल्सियमसम्म चाहिने है, क्याल्सियमदेखि उतापट्टि यिनीहरूको रेडियस कम्प्यारेबल हुँदैन, कुरा गर्नु परेन। ल त्यसो यहाँनिर एन्सर भयो डी। सी किन भएन? यो पनि ट्रान्जिसन मेटलै हो नि, सी किन भएन?
Along the group.
हो, एलोङ the group चाहिँ फेरि यो कन्सेप्ट हुँदैन, यहाँ छुट्टै कुरो छ, अब त्यो चाहिँ अहिले मैले कुरा गरिनँ है त।
यो जुन हामी कुरा गर्दैछौँ एलोङ पिरियड हामी कुरा गर्छौँ, पिरियडमा चाहिँ सेम हुन्छ कि पिरियडमा मात्रै लिन पाइन्छ है त। त्यो पिरियडमा तिमीले सब सेम भन्न पायौ, ग्रुपमा टप टु बटममा चाहिँ सेम भन्न पाइएन है। ल त्यसो भए ट्रान्जिसन मेटलहरूको रेडियस कम्पेरेबल हुँदैन। ल ल यो त भयो रेडियस है त। रेडियस आज हामीले सिध्यायौँ है त। रेडियस सिद्धिएपछि अब हाम्रो नेक्स्ट टपिक हुने भनेको चाहिँ आयोनाइजेसन इनर्जी हुन्छ। अब आयोनाइजेसन इनर्जीदेखि अब हामी कति भयो टाइम, झन्डै झन्डै 10 बजेर 12 मिनट भएछ है। यसो गरौँ, अब खासै गरी अब त्यसलाई भोलि नै गरौँ है त। अब भन्नाले अब सन्डे है त। आयोनाइजेसन इनर्जीलाई अब नेक्स्ट क्लासमा गर्नु कारण यो कम्प्लिट हुँदैन। ल
स्लाइड देखाइदिनु सर।
स्लाइड म यहाँ देखाउँदैछु।
भइसक्यो। बाबा हेर्नु।
ल एउटा यो 2 नम्बर, ल यति हो आज हामीले पढेको। ल आज मैले यति गरेँ। नेक्स्ट क्लासमा हामी आयोनाइजेसन इनर्जी गरौँ।
रमेश कुमार, रमेश